चिसापानी टोल विकास संस्था आमा समितिको सदस्य सपना गुरुङको तर्फबाट र सम्पूर्ण आमा समितिको तर्फबाट। खासमा आमा समितिको वार्षिक साधारण सभा एवं स्थापना दिवस भदौको 4 गते रहेको छ, तर विविध कारणले गर्दाखेरि आज अर्थात् भदौको 6 गते मनाइराखेका छौँ। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकारी यस दुधपोखरी समाजमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद तथा अभिवादन व्यक्त गर्दछु। र अब ढिला नगरिकन हाम्रो यस चिसापानी टोल विकास संस्था आमा समितिको चौथो वार्षिक साधारण सभा, स्थापना दिवस एवं सम्मान कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हाम्रो चिसापानी टोल विकास संस्था आमा समितिको अध्यक्ष श्री दिलशोभा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो अतिथिज्यूहरूलाई खादाद्वारा स्वागत गरिदिनु हुन हाम्रो स्वयंसेविका दिदीहरू श्री हुनुभएको छ कि भएको छैन, भीमकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दिदी श्री गङ्गा, धन्यवाद। अब म हाम्रो सभाध्यक्षको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अब कार्यक्रममा म प्रमुख अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु र आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मादी गाउँपालिका स्थापनाकालदेखि नै हाम्रो चिसापानी टोल विकास संस्थामा बसोबास गर्दै आउनुभएको र हाम्रो चिसापानी टोल विकास संस्थालाई आज यो ठाउँसम्म ल्याइ पुर्याउन विभिन्न योगदान प्रदान गर्नुभएको हामी सबैको अग्रज व्यक्तित्व, समाजसेवी, हामी सबैको अभिभावक, चिसापानी टोल विकास संस्थाको संस्थापक अध्यक्ष, त्यसै गरी एङ्जकोट तमु समाजको पूर्व अध्यक्ष र फेवा सहकारी संस्थाको निवर्तमान अध्यक्ष, हामी सबैको आदरणीय बाबा हनेरी क्याप्टन श्री चन्द्रप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यूलाई पनि खादाद्वारा स्वागत गरिदिनु हुन हाम्रो स्वयंसेविका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो बाबा 90 वर्ष उमेरको हाराहारीमा पनि यतिको यङ, यतिको एक्टिभ देखिनुको मुख्य राज भनेको उहाँको योग व्यायाम रहेको छ। प्रत्येक दिन सबेरै 4 बजे योग व्यायामबाट नै उहाँको दैनिकी सुरु हुन्छ। र उहाँको अर्को विशेषता भनेको हाम्रो बाबा खेतीपातीमा पनि उति नै अब्बल हामी देखिराख्न सक्छौँ। लगभग 12 महिना जस्तो नै उहाँको करेसाबारीमा त्यस्तै अर्ग्यानिक सिजनल फुडहरू उहाँले लगाइरहेको हामी सबैले देख्न सक्छौँ। र हाम्रो बाबाको यो आत्मबल, हाम्रो बाबाको यो जोसबाट हामीले पनि धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई। र हाम्रो बाबा सधैँ यसरी नै यङ एक्टिभ रहिरहनुहोस् सधैँ। अब केही वर्षमा हामीले हाम्रो बाबाको सेन्चुरीको केक पनि काट्न पाऊँ भन्ने हामी कामना गरौँ। र अब म कार्यक्रममा विशेष अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। र आजको कार्यक्रमको हामी सबैको आदरणीय छेउको बजै भनेर पनि चिन्छौँ, हाम्रो आदरणीय बजै श्री गोपाल गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो बजैलाई पनि खादाद्वारा स्वागत गरिदिनु हुन हाम्रो स्वयंसेविका दिदीहरूलाई अनुरोध गर्दछु। हाम्रो चिसापानी टोल विकास अध्यक्ष एवं एङ्जकोट तमु समाजको निवर्तमान अध्यक्ष सुबदार श्री चन्द्रबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
र अब म कार्यक्रममा अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। र आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो चिसापानी टोल विकास संस्था युवा समितिको अध्यक्ष, तमु सांस्कृतिक प्रतिष्ठानको कोषाध्यक्ष एवं फेवा सहकारी संस्था लेखा समितिको संयोजक मेरो आदरणीय जेठाजु, साथै डिज्नी मन्टेसोरीको पनि सञ्चालक मेरो आदरणीय जेठाजु श्री श्याम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आउनु पर्यो नेत्री लगभग उहाँले गुरुङ र गैर गुरुङ गरेर 100वटा भन्दा पनि बढी चलचित्रहरूमा अभिनय गरिसक्नुभएकी आदरणीय दिदी श्री सीता गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन हाम्रो ताङतिङ दुध पोखरी तमु समाजको द्वितीय अध्यक्ष कलाकार हाम्रो आदरणीय दाई सुबदार श्री मन्त्रीजङ गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अगाडि आउनु पर्यो नि दाई। याङजाकोट तमु समाज आमा समितिको उपाध्यक्ष, त्यसै गरी तमुधी नेपाल केन्द्रीय आमा समितिको कोष अध्यक्ष एवं महिला उद्यमी श्री आशा काशी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो चिसापानी टोल विकास संस्था को कोष अध्यक्ष सुबदार श्री दुधराज गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हिमाली सांस्कृतिक परिवारको उपाध्यक्ष एवं कलाकार आदरणीय दाई श्रीजङ गुरुङज्यूलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहादुर गुरुङज्यू, म चाहिँ उहाँलाई टिकटक सुपरस्टार भनेर सम्बोधन गर्ने गर्छु। सबैजनाले टिकटक बाजे भनेर पनि चिन्नुहुन्छ। उहाँ दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु विकास संस्था युवा समितिको युवा सल्लाहकार आदरणीय दाई श्री दानबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन समाज आमा समितिको अध्यक्ष श्री शकुन्तला गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन ताङतिङ दुध पोखरी समाजको सदस्य श्री सुबदार इरबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सुबदार श्री पूर्णबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुन सुबदार श्री सुखबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस श्री सत्यराज सापकोटा, हामी सबैले बाहुन दाई भनेर पनि चिन्ने गर्छ हाम्रो दाईलाई। हाम्रो आदरणीय दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुङज्यू सबैले हलदार भनेर चिन्नुहुन्छ, हामी सबैको प्रिय दाई। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन श्री तिलबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुन हाम्रो आदरणीय मामा, हाम्रो चिसापानी टोल विकास संस्थाको सदस्य एवं उद्यमी ओम बहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णले जोरदार तालीले हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुन सुबदार बलबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो ठाउँसम्म पुर्याउनको लागि विशेष योगदान गर्नुहुने हाम्रो व्यक्तित्वज्यूहरूलाई आज हामीले सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउँदछु। डम्बर बहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो सम्मानित हुने व्यक्तित्वज्यूहरूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु र आसन ग्रहण गरिदिनु हुन श्री सुरवीर गुरुङ, मेरो ससुरा चाहिँ अलिकति उहाँको स्वास्थ्य अवस्था अनुरोध गर्दछु। श्री राजबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। बाबा भनेर पनि चिन्छौँ, हाम्रो चिसापानी टोल विकास संस्था आमा समितिको सचिवज्यूको ससुरा बाबा, उहाँको पनि उपस्थिति मैले देखिराखेको छैन। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन हाम्रो आमा समितिलाई रु 11,000 रुपियाँ पनि प्रदान गर्नुभएको छ र उहाँलाई फेरि पनि जोरदार तालीले धन्यवाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँलाई गलबन्दी लगाएर सम्मान गरिदिनु हुन हाम्रो आजको कार्यक्रमको सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँलाई र हाम्रो चिसापानी टोल विकास संस्था आमा समितिको संस्थापक अध्यक्ष गोपाला गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, धेरै धेरै धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूको यति मिठो मन्तव्य र ज्ञानवर्धक कुराकानीहरूसँगै उहाँले 11,000 रुपियाँ पनि प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र आज यहाँ उपस्थित भएर सबैजनाले आफ्नो ठाउँबाट यो आमा समितिको आर्थिक श्रीवृद्धिको लागि आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूबाट आज हामीलाई प्रदान गरेर जम्मा हुन आएको रकम एकमुष्ट रूपमा रु 1,22,820 रुपियाँ प्रदान हुन आएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको यो सहयोग, यो साथ, यस्तै खालको आर्थिक सहयोगले पक्कै पनि चिसापानी टोल विकास संस्था आमा समितिले तर्फबाट पनि जति पनि आर्थिक सहयोग प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई उहाँको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ। र फेरि तिखे सुने म रु 1,22,820 रुपियाँ आज मात्रै उठेको रकम है। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा पनि यहाँले यसरी नै सधैँ सधैँ चिसापानी टोल विकास संस्था आमा समितिलाई माया गर्नुहुनेछ। विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आदरणीय चिसापानी टोल विकास संस्था निवासी दाई दिदी, दाईहरू, बाबाहरू अनि हाम्रो दाजुभाइहरू, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँहरूलाई सधैँ वार्षिक रूपमै हामी निमन्त्रणा दिन्छौँ। यहाँले चाहिँ प्रत्येक वर्षै हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ। यहाँले नै गर्दाखेरि हाम्रो कोष चाहिँ वृद्धिमा पनि एउटा छुट्टै खालको टेवा पुगिरहेको छ। अन्तत हुन त यो पैसा हामी सबैको लागि हो, आमा समितिमा रहे तापनि पछि अन्तत हाम्रो टोल विकास संस्थाको विकासको लागि हामी सबैलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि प्रयोग गर्ने हुने होला। यहाँलाई यो जानकारी गराउँदै सबैको लागि फेरि एकचोटि जोरदार ताली, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।